नमस्कार, रिपोर्टर 7 को R7 न्युजमा म सफल सुवेदीको स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। लाखौं मानिस सडकमा उत्रिएर ल्याएको गणतन्त्रको दिवस विभिन्न कार्यक्रम आयोजना गरी आज देशभर मनाइयो। सरकारले सबै नेपालीलाई निशुल्क खोप उपलब्ध गराउने। नेकपा एमाले सुदूरपश्चिमद्वारा प्रदेश कमिटिले 6 जना मन्त्रीलाई स्पष्टीकरणको माग। सरकारले निषेधाज्ञा अवधिभर विद्युत महसुल छुटको व्यवस्था। नेपालमा बढेको कोभिड संक्रमण महामारीलाई रोक्न थाइल्यान्डद्वारा 10 किसिमका स्वास्थ्य सामग्री सहयोग। र नेपालले आज फिफा वरीयतामा माथिल्लो स्तरमा रहेको इराक विरुद्ध मैत्रीपूर्ण खेल खेल्दै।
युआरएलले विश्वकै नम्बर 1 प्रविधि FDA ISO certified मेसिनद्वारा परीक्षण गराइरहेको छ। सम्बन्धित विषयमा मास्टर डिग्री हासिल गरिसकेका जनशक्तिबाट आफूहरूले परीक्षण गराइरहेको उहाँले बताउनुभयो। युआरएलले गरेको परीक्षण रिपोर्ट छिमेकी विकसित देश भारत र चीनमा पनि कुनै फरक नआएको उहाँको दावी छ। पोखरामा जस्तै गुणस्तरीय मेसिनबाट अन्य शाखामा पनि परीक्षण भइरहेको उहाँले सुनाउनुभयो। फागुन महिनाभर विभिन्न रोगको परीक्षण युआरएलले निशुल्क गर्दै आइरहेको र शुल्क तिर्न नसक्ने बिरामीहरूलाई पनि अवस्था हेरेर केही परीक्षणमा छुट दिने कुरा उहाँले अभियानलाई भविष्यमा प्रत्येक महिना केही न केही परीक्षणमा विशेष छुट दिने कुरासँगै आफूहरू नाफामुखी भन्दा पनि सेवा नै ठूलो धर्म हो भन्ने उद्देश्यसहित अघि बढेको उहाँको दावी छ। त्यसैकारण लमजुङ आसपास रहनुभएका सेवाग्राहीहरूलाई माघ 15 गतेदेखि फागुन महिनाभरि मधुमेह, सुगर, वात सम्बन्धी रक्त, CRP, RA factor, ESR र युरिक एसिड सम्बन्धी रक्त परीक्षण निशुल्क हुनका साथै थाइराइड, होलबडी लगायत अन्य सबै रोग सम्बन्धी रक्त परीक्षणमा 30% छुट रहेको जानकारी गराउँदछौँ।
रिपोर्टर 7 को R7 न्युजमा अब पालो समाचार विस्तारको। लाखौं मानिस सडकमा उत्रिएर ल्याएको गणतन्त्रको दिवस विभिन्न कार्यक्रम आयोजना गरी आज देशभर मनाइयो। नयाँ भेरिएन्ट सहितको कोरोना महामारीको दोस्रो लहरबाट बच्न जारी निषेधाज्ञाका कारण औपचारिक रूपमा गणतन्त्र दिवस मनाउन नसके पनि भर्चुअल र विभिन्न अनौपचारिक माध्यमबाट यस अवसरमा विभिन्न संस्थाले कार्यक्रम आयोजना गरेका छन्। विक्रम सम्वत 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले आन्दोलनरत दलको मार्गचित्र बमोजिम विक्रम सम्वत 59 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गर्नुभएको थियो। गणतन्त्र स्थापनाका लागि यही आन्दोलन जगका रूपमा स्थापित भएको थियो। संसद विघटनपछि सशस्त्र द्वन्द्वका कारण निर्वाचन हुन सकेन। निर्वाचन नभएपछि राजाले इच्छा लागेका मानिसलाई प्रधानमन्त्री बनाउने र हटाउने श्रृङ्खला चलाउनु भएको थियो। राजा ज्ञानेन्द्रले लोकेन्द्र बहादुर चन्द्र, सूर्यबहादुर थापा र शेरबहादुर देउबा गरी 3 जनालाई प्रधानमन्त्री बनाउँदै हटाउँदै गर्नुभएको थियो। विक्रम सम्वत 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा ल्याएपछि आन्दोलनरत 7 दल र तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादीका बीच 12 बुँदे समझदारी भएको थियो। पूर्ण लोकतन्त्र स्थापनाका लागि दुवै शक्तिबीच समझदारी भएको दिन रहेको थियो। सरकारले सबै नेपालीलाई निशुल्क खोप उपलब्ध गराउने भएको छ। आर्थिक वर्ष 2078-79 बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सबै नेपालीलाई यथाशीघ्र निशुल्क खोप उपलब्ध गराउने जानकारी गर्नुभयो। त्यसका लागि सरकारले 26 अर्ब 75 करोड छुट्याएको छ भने नयाँ बजेट कोभिड नियन्त्रण, रोकथाम तथा उपचारमा केन्द्रित रहेको समेत पौडेलले जानकारी गराउनु भएको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले 6 जना मन्त्रीलाई स्पष्टीकरण सोधेको छ। शुक्रबार मात्र नियुक्त भएका 3 मन्त्री र 3 राज्य मन्त्रीलाई स्पष्टीकरण सोधिएको हो। अध्यक्ष केपी शर्मा ओली पक्षले बनाएको प्रदेश कमिटिका अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र सिंह रावलले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय विपरीत मन्त्री बनेको भन्दै स्पष्टीकरण सोधिएको हो। मन्त्री बन्नु र विपक्षीसँग साँठगाँठ गर्नु जघन्य अपराध भएको भन्दै स्पष्टीकरणमा किन कारबाही नगर्ने 24 घण्टाभित्र जवाफ दिन भनिएको छ। ओली पक्षका नेताहरू मात्र भएको स्थायी कमिटी बैठकले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्दै मन्त्रीलाई राजीनामा दिन निर्देशन दिएको थियो। तर नेता माधव कुमार नेपाल समूहको बहुमत रहेको प्रदेश सांसदीय दलले समर्थन फिर्ता नलिने निर्णय गरेका थिए। शुक्रबार मात्रै 3 मन्त्रीले राजीनामा दिएका थिए भने 4 मन्त्री र 4 राज्य मन्त्री नियुक्त भएका थिए। सरकारले निषेधाज्ञा अवधिभर विद्युत महसुलमा छुटको व्यवस्था बजेटमा गरेको छ। आर्थिक वर्ष 2078 र 79को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले सो घोषणा गर्नुभएको हो। उहाँले निषेधाज्ञा अवधिभर 20 युनिटसम्म विद्युत खपत गर्नेलाई 100% विद्युतीय महसुल छुटको व्यवस्था गर्नुभएको छ। साथै सरकारले खोप र अक्सिजनको अभाव हुन नदिन प्रतिबद्धता जनाएको छ। आगामी आर्थिक वर्षका लागि अध्यादेश मार्फत आएको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले खोपका लागि 26 अर्ब 75 करोड बजेट विनियोजन गरेको जानकारी गराइएको छ। नेपालमा बढेको कोभिड संक्रमण महामारीलाई रोक्न सहयोग गर्न थाइल्यान्ड सरकारले नेपाललाई 30 युनिट हाइफ्लो नोजल क्यानोल, 8 युनिट अक्सिजन कन्सन्ट्रेटर सहित 10 किसिमका सामग्री सहयोग गरेको छ। ती सामग्री आइतबार नेपाल आइपुगेका छन्। थाइल्यान्ड सरकारले विमान चार्टर गरी ती सामग्री ल्याउन लगाइएको छ। ती सामग्री बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्नेछ। ती सामग्री थाइल्यान्डका राजदूतले हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको संयोजनमा नेपाल आउन लागेको ती सामग्री लिन नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवाली, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्रेष्ठ विमानस्थल पुग्ने कार्यक्रम रहेको जनाइएको छ। रिपोर्टर सेभेनको आर7 न्युजमा पालो विश्रामको। विश्रामपछि अन्य खबरहरू लिएर पुनः जोडिनेछौँ।
नमस्ते, म रमेश खत्री, पोखरा लोकल कुखुरा ह्याचरी तथा काउडाँडा अभियान एग्रो फार्मको प्रबन्ध निर्देशक। हाम्रो फार्म पोखरा 11 काउडाँडा बटै डाँडामा अवस्थित छ। हामी विगत 9 वर्षदेखि यहाँहरूको साथ र सेवामा जुटिरहेका छौँ। हाम्रो उत्पादन भनेको बटै चराको अन्डा, बटै चराको मासु, बटै चराको चल्ला, लोकल चल्ला, फेन्सी चल्ला, साथै पेकिङ डक जातको हाँसको चल्ला हो। हामीले हाम्रो उत्पादनलाई गण्डकी अञ्चलभित्र डेलिभरी गर्ने व्यवस्था गरेका छौँ। साथै गण्डकी हस्पिटल, मणिपाल हस्पिटलको क्यान्टिन लगायत वरपरका रेस्टुरेन्ट, फ्रेस हाउस, किराना पसलमा पनि हामीले हाम्रो उत्पादनलाई पुर्याएका छौँ। त्यसको लागि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। मोबाइल नम्बर 9856033292, 9856089101, 9856089103, 9856089104, 9856089105, 9856089106मा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। देशको यस विषम परिस्थिति तथा विश्वव्यापी रूपमा फैलिरहेको कोरोनाको यस कहरमा पनि हामी तपाईँहरूको सेवाका लागि तत्परताका साथ जुटिरहेका छौँ। त्यसका लागि यहाँहरूको साथ र सहयोग अनिवार्य रूपमा रहिरहनेछ भन्ने म विश्वास गर्दछु। त्यसैले स्वास्थ्यका लागि बटै चराको अन्डा खाने बानी बसालौँ। अहिले बटैको अन्डा तथा मासुको हाई डिमान्ड हुनुको कारण यो कोभिड महामारीको यस्तो अवस्थामा पनि र योसँग लड्न सक्ने क्षमता बटैको अन्डा तथा मासुमा भएको हुँदा यसको डिमान्ड बढिरहेको छ। यसको उपभोग यहाँहरूले पनि गर्नुहोला र गर्न लगाउनुहोला, यसको म अपेक्षा गर्दछु। बटैको अन्डामा हाई इम्युनिटी पावर हुने भएकाले यसले रोगसँग लड्न सक्ने क्षमता यसमा बढी हुन्छ र यसले तपाईँहरूलाई पनि सहयोग गर्नेछ, तपाईँहरूको स्वास्थ्यलाई पनि सहयोग गर्नेछ भन्ने अपेक्षा मैले गरेको छु। सम्पूर्ण दर्शकवृन्द, ग्राहकवर्ग र शुभचिन्तकहरूमा यस कोभिड-19 को महामारीको बेलामा सामाजिक दूरी कायम गर्नुहोला, अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोला, सेनिटाइजर प्रयोग गर्नुहोला, सजग र सतर्क रहनुहोला। सधैँ र सबैको स्वास्थ्यका लागि बटै चराको अन्डा तथा मासु खाने बानी बसालौँ भन्दै म काउडाँडा एभियन एग्रो फार्म तथा पोखरा लोकल कुखुरा ह्याचरीको प्रबन्ध निर्देशक रमेश खत्री बिदा हुन्छु। हस्, धन्यवाद।
फेरि विश्वकप तथा एसियन कप छनौट अन्तर्गत बाँकी खेलको तयारीका लागि नेपालले आफूभन्दा उच्च वरीयताको टिम इराकसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। फिफा वरीयतामा इराक नेपालभन्दा 103औं स्थान माथि रहेको छ। फिफाले सार्वजनिक गरेको वरीयतामा इराक 68औं स्थानमा रहेको छ। नेपाल 171औं स्थानमा छ भने यही टोलीले विश्वकप छनौटका बाँकी 3 खेल पनि खेल्नेछन्। अब नेपालले जुलाई 3 मा ताइपे, जुन 7 मा जोर्डन र जुन 11 मा अस्ट्रेलियासँग खेल्नेछ। इराकसँगको मैत्रीपूर्ण खेलपछि नेपाली टोली कुवेत जाने बताइएको छ। र इटालियन क्लब युभेन्टसले मासिलियानो एलेग्रीलाई प्रशिक्षक नियुक्त गरेको छ। आन्द्रे पिप्रोलाई एक सिजनपछि नै बर्खास्त गरेको युभेन्टसले एलेग्रीलाई फेरि प्रशिक्षक चयन गरेको हो। यस सिजन युभेन्टसले सिरिए उपाधि रक्षा गर्न सकेन भने अन्तिम खेल जित्दै चौथौं स्थानमा रहेर अर्को सिजनको च्याम्पियन्स लिगको लागि छनौट भएको छ। सन् 2012 यता युभेन्टस लिग उपाधि जित्न असफल भएको छ। एलेग्री यसअघि प्रशिक्षक हुँदा युभेन्टसले सन् 2014 देखि 2019 सम्म लगातार 5 पटक लिग उपाधि जितेको थियो। 53 वर्षीय एलेग्री त्यसयता फुटबलबाट टाढा रहेका थिए, तर 2 वर्षपछि उनी पुनः युभेन्टसमा फर्किएको बताइएको छ। रिपोर्टर 7 को आर7 न्युजको अन्त्यमा आएका छौँ। अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। लाखौं मानिस सडकमा उत्रिएर ल्याएको गणतन्त्रको दिवस विभिन्न कार्यक्रम आयोजना गरी आज देशभर मनाइयो। सरकारले सबै नेपालीलाई निशुल्क खोप उपलब्ध गराउने। नेकपा एमाले सुदूरपश्चिमद्वारा प्रदेश कमिटिले 6 जना मन्त्रीलाई स्पष्टीकरणको माग। सरकारले निषेधाज्ञा अवधिभर विद्युत महसुल छुटको व्यवस्था। नेपालमा बढेको कोभिड संक्रमण महामारीलाई रोक्न थाइल्यान्डद्वारा 10 किसिमका स्वास्थ्य सामग्री सहयोग। र नेपालले आज फिफा वरीयतामा माथिल्लो स्तरमा रहेको इराक विरुद्ध मैत्रीपूर्ण खेल खेल्दै। यिनै स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय खबरहरूसँगै आजको लागि रिपोर्टर 7 को आर7 न्युज सकिएको छ। समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सफल सुवेदी बिदा हुन चाहन्छु। नमस्कार।